हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। अहिले म चाहिँ यता पुलतिर सधैँ आउने ठाउँमा पहिला पनि दुई तिनचोटि आएको थिएँ, यहाँको भिडियो बनाइसकेको छु। यो त ल यहाँ हेर्दा चाहिँ ठ्याक्क सडक र अर्को पुल हरियाली यहाँ मजाले छ। जङ्गल बादलले ढाकिएको छ भने आकाश मिलेर एउटा शान्त गहिरो र अनुभूति दिने दृश्य यहाँबाट देख्न सकिन्छ। सडकको छेउमा अब यहाँ सडकको छेउछेउमा अब निलो रङले अब यहाँ रेलिङ लगाइरहेछ भने यहाँ बाटोको दिशाहरू देखाइरहेको छ भने पारीबाट अब देख्न सक्नुहुन्छ तपाईँले, पारी पारी अब जुम गरेर हेर्दा अब पुलहरू देखाइरहेको छ। सेतो रङको पुलहरूले झन् आकर्षक गरेको छ। यहाँ चाहिँ प्रकृतिलाई हरियालीलाई झन् आकर्षक गरेको छ। यहाँबाट मेरो यात्रा सुरु हुन्छ। यहाँ यो सडक मात्र नभएर यहाँ मान्छे हिँड्नलाई रमाइलो दृश्य पनि एकदम बबालै छ। यो सडक मात्र नभएर यहाँ हिँड्नको लागि पनि बबाल छ। अब जिन्दगीमा यस्ता बाटाहरू कहिले आकाश, खुल्ला आकाश मुनि हामी हिँडिरहेका हुन्छौँ भने कहिले कहिले बादलले ढाकेको बादल मुनि पनि हिँडिरहेको हुन्छौँ। जस्तै हाम्रो बाटो अब निरन्तरता चलिरहन्छ। जिन्दगी कहाँसम्म जाने हो, कहिलेसम्म हो, कहिले कहाँ कहिले कहाँ होइन, फरक फरक दिशातिर हामी हिँडिरहेको हुन्छौँ। अब यहाँ अब यो बाटोलाई अब आकर्षक दिनको लागि चाहिँ यो निलो रङको रेलिङले झन् आकर्षक बनाएको छ, हरियाली जङ्गलसँगै यताउता होइन। अनि अब यहाँ आउने गर्ने सम्झनाहरू टन्नै छन् है। अब सधैँ अब आउँदा सम्झना, घाम लागेको बेलामा सधैँ दृश्य भुल्न नसक्ने दृश्यहरू पनि छन् यहाँ। यहाँ प्रकृतिको दृश्यले यहाँ शान्त वातावरण देखाउँछ। सहरहरूको भिडभाड, बजारहरूको भिडभाडभन्दा यहाँ शान्त वातावरणमा हिँड्दा झन् मन प्रसन्न नै हुन्छ यहाँको दृश्य है। अब यहाँ भन्ने हो भने अब घाम पनि पुरै खुलेको छैन, सो घाम पुरै अँधेरो पनि छैन है। घामको पुरै खुले नखुले पनि यहाँ अब अँधेरो पनि छ भन्न चाहिँ मिल्दैन। अब जिन्दगीमा पनि त्यस्तै हो, कहिले अँध्यारो कहिले उज्यालो हुन्छ। अब प्रकृति पनि त्यही हो, कहिले उज्यालो अँध्यारो अब विशेष भइरहेको छ। जिन्दगीको अब अँध्यारो भए पनि उज्यालो भइराखे पनि जिन्दगीको आशाहरू पनि कहिले हराउँदैनन्। अब यहाँको दृश्य त्यस्तै हो है। अब बादल बिच अब सबै बादल भए पनि भोलिको सङ्केत चाहिँ राम्रोको लागि सबै सधैँ सङ्केत दिन्छ, त्यस्तै हो। अब यो यहाँको आकाशको बादलले चाहिँ झन् भावुक बनाएको छ हामीहरूलाई। यो यहाँको अब यहाँको दृश्य हेर्ने हो भने एउटा एकान्त र सडकहरू लगभग यहाँ दुई तिन चारवटा गाडी लाइनसित हिँड्न सक्ने सडकहरू पनि छ है। वरिपरि अब अरू किसीको हल्ला नभएर त्यो गाडीकोहरू आवाज मात्र गुन्जिरहेको छ भने अब विदेशतिर यस्ता बाटाहरू प्रशस्त रूपमा देख्न पाइन्छ। यहाँ अब यस्तो बाटाहरू देख्दा यता खेल्ने यताउति गर्दा बाल्य मान्छेहरू अब हिँडेको डुलेको धेरै यादहरू आउँछ। अब यस्तो जङ्गलहरू देख्दा नेपालमा हिँडेको बालपनमा डाँडा काँडा हिँडेको याद चाहिँ झलझली आउँछ है। यति यो अब यो तस्बिरलाई अब यो यहाँको वातावरण प्रकृतिलाई हेर्ने भने अब एउटा यात्राको क्षण बनाउन सकिन्छ भने यो शब्दमा भनेर कुनै वर्णन गरेर सक्ने चिज चाहिँ होइन है, यो सम्झनामा मात्र बदल्न सकिन्छ। सो आज म चाहिँ यहाँ हिँडिरहेको छु। सो यति भन्दै आजको लागि चाहिँ लङ भिडियो नबनाइकन बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय विदेश।